Back to my YouTube channel Chanke vlog. So आजको भ्लगमा स्वागत छ। आयो सबैजना सन्चै आराम हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ मैले यो पुरैवाला यो प्याज होइन, यो प्याजहरू चाहिँ उखाल्नेवाला छु र यो थुम्चेमा हालेर घर लानेवाला छु। प्याज चाहिँ यहाँबाट गाइजहरू, यहाँबाट यहाँ, त्यहाँबाट यहाँबाट यहाँसम्म प्याज चाहिँ, यो प्याज चाहिँ मैले थुम्चेमा हालेर भर्नुपर्ने हुन्छ। प्याजहरू चाहिँ मैले गाइस ल हेर्दै गर्नुहोस्। यो प्याजहरू मैले चट्ट उखाल्दैछु। गाउँघरको यो चाहिँ ओरिजिनल प्याज हो होइन, गाउँ धम्ती प्याज उखाल्दैछु। घरमा पाइने यो प्याजहरू सबैहरू देख्न सकिन्छ। यत्रो बारीभरि छ, मैले यो थुम्सेमा चाहिँ हाल्नुपर्छ। यता उखाल्छु, यता उखालेको छु, सबतिर छ। अहिले चाहिँ मैले यसरी प्याजको दाना निकै राम्रो भएछ। यस्तो गाउँघरको अर्ग्यानिक प्याज एकदम ताजा ताजा फ्रेस माल ओनियन भिलेजको। लगभग यो गराएको मैले प्याज चाहिँ उखालेर भ्याइसकेँ। अहिले लगभग मलाई यो उखाल्न 10 देखि 15 मिनट जति लागिसक्यो। अब यस्तो यस्तो बनाएर राखेको छु, यसलाई चाहिँ काटेर यहीँ थुम्सेमा हाल्छु। अनि यस्तो छ प्याज बारी। अब यति चाहिँ उखाल्न बाँकी छ। हाम्रो पालुङटारको अर्ग्यानिक प्याज हो गाइज। हामी चाहिँ प्याजहरू चाहिँ यस्तो यस्तो हुन्छ, तर सानो सानो दाना हुन्छ। यतिखेर पानी परेको सिजनले गर्दा चाहिँ प्याज चाहिँ अलिकति गकिलो भएर चाँडै उखाल्नुपर्छ, नत्र अब चाहिँ कुहिन्छ नि त गाइज। अनि प्याजहरू चाहिँ यस्तै छ, झ्यामझुम लाएर। प्याजहरू चाहिँ यस्तै छ, झ्यामझुम लाएर। अहिले चाहिँ लगभग मैले प्याजहरू उखालेर भ्याएर नि थुपारिसकेँ गाइज। यत्रो छ प्याजहरू। यसलाई चाहिँ अब मैले चाहिँ चट्ट लाएर कटिङ गरेर हाल्नुपर्छ। यो सब काट्नेवाला छु। भिडियो कस्तो हुन्छ हेर्दै गर्नुहोस्। ल गाइज, यसलाई चाहिँ मैले अब चाहिँ काटेर चाहिँ यो प्याजलाई चाहिँ हुन्छ नि यसरी अब चार पाँच दाना, चार पाँच दाना लिने, चट्ट ट्याक ट्याक मिलाउने, अब यसरी काट्ने। यसको चाहिँ डन्डीहरू चाहिँ यता फालिदिने अनि यसलाई यता राख्ने। यो प्याजहरूलाई यो काट्ने कार्यक्रम हुँदैछ। यसलाई काट्नुपर्छ राम्रोसँग चट्ट। यसको फोहोरहरू चाहिँ यहीँ झार्नुपर्छ। घर लग्यो भने चाहिँ बढी फोहोर हुन्छ नि त, यहीँ बारीमै फोहोर हुन्छ, यो मल पनि यहीँ हुन्छ भने मैले यहीँ काटेर जानु लाग्यो। अब म काटिरहन्छु गाइज। दामी भयो। यो हो नि त लाइफ, भिलेज लाइफ भनेको, real village life in Mister Chanke Vlogs. अब चाहिँ एक डोका प्याज गइसक्यो। अब चाहिँ यहाँ दुई थुम्से छ, अलिकति काट्न बाँकी छ। यसलाई पनि बोकेर लगेर अब घाममा खनाउनु पर्छ है। यस्तै हो गाइज। अब चिल पारामा चाहिँ प्याजहरू सबजना यतै छ। भिलेज लाइफमा चाहिँ यस्तै हुन्छ, के गर्नु दुःख हुन्छ होइन, के गर्नु दुःख गर्नै पर्छ। अब यस्तो छ। ल अहिले चाहिँ चट्ट लाएर प्याज सब काटेर भ्याइसकेँ, बोकेर पनि भ्याइसकेँ, सब खाली भइसक्यो। चट्ट म बोकेर घरतिर जाँदैछु गाइज है। चट्ट अब घर पुग्नु लागेपछि चट्ट माथि घाम लगाइरहेको, घाममा सुकाउनु पर्छ। ल प्याजहरू चाहिँ हामीले काटेर घाममा ल्याएर व्यवस्था गरिसक्यौँ। यहाँ चाहिँ अब सुक्नुपर्छ नि त। चट्ट लाएर प्याजहरू यस्तो छ।